विनाशकारी भूकम्पले विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, धरहरा लगायतका ऐतिहासिक सम्पदा क्षतिग्रस्त भएका थिए। रानी पोखरीमा पनि क्षति पुगेको थियो। तर भूकम्प गएको 3 वर्षसम्म पनि यी ऐतिहासिक सम्पदाहरू आफ्नै स्वरूप लिएर फेरि उभिन सकेका छैनन्। ऐतिहासिक धरहराको त काम समेत सुरु हुन सकेको छैन। रानी पोखरी पुनर्निर्माण विवादमा अल्मलिएको छ। तर भूकम्पपछिको पाँचौं पर्यटन मन्त्री रविन्द्र अधिकारीले अबको एक वर्षभित्रै पुनर्निर्माण भइसक्ने प्रतिबद्धता जनाउनु भएको छ।
यो वर्षलाई हामी पुनर्निर्माण, अत्यधिक पुनर्निर्माणहरू, खास गरिकन सम्पदाको पुनर्निर्माण सक्याउने वर्षको रूपमा लैजाने। 100 डेजमा हामीले जे जे टार्गेट गरेका थियौँ, 100 डेज नपुग्दै म मन्त्री भइसके, हाम्रो सरकार आइसके पछाडि 100 डेज नपुग्दै त्यो टार्गेट पुरा गर्नुभएकोमा म पुरातत्व र यसमा संलग्न सबै अधिकारीहरूलाई बधाई दिन चाहन्छु।
गठन भएको 28 महिना भइसक्दा समेत काम नगरेको भन्दै आलोचना खेपिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि आफ्नो बचाउ गर्न छोडेको छैन।
यो आर्थिक वर्षको असार मसान्तसम्ममा धरहरा निर्माणको शिलान्यास हामी सम्पन्न गर्नेछौँ र अन्य सम्पदाको हकमा, अन्य सम्पदाको हकमा प्राधिकरणले प्रत्यक्ष रूपमा निर्माण पुनर्निर्माण गर्नुपर्ने सम्पदाहरू कुनै पनि छैनन्। यो सबै पुरातत्व विभाग अन्तर्गत पुरातत्व विभाग र महानगरपालिकाहरूको समन्वयमा निर्माण हुने कार्यहरू छन्।
प्राधिकरणले सम्पदा निर्माणको जिम्मा पुरातत्व विभागलाई दिएको छ। पुरातत्व विभागले पनि पुनर्निर्माणलाई प्राथमिकता दिएको जनाउँदै आएको छ।
हनुमान ढोका क्षेत्रमा पनि कामहरू सम्पन्न गरेको छ। श्वेत भैरवको मन्दिर बनाइसकेको छ, देगु तलेजुको मन्दिर सम्पन्न गरेको छ, तलेजु मन्दिरको छाना सम्पन्न भइसकेको छ, वत्स गोपालको मन्दिर अब तुरुन्तै 2 महिनापछि सम्पन्न हुँदैछ भने नगरपालिकाले नगरघर बनाइसकेको छ, केबिपिटीले कागेश्वरीको मन्दिर बनाइसकेको छ र नगरपालिकाले हामीसँग प्रतिबद्धता जाहेर गरेको छ काष्ठमण्डप र महाजुदेघर।
तर पुनर्निर्माणको दायित्व बोकेका निकायहरूले गरेको दाबी प्रमाणित हुने गरी ऐतिहासिक सम्पदा पनि बन्न सकेका छैनन्। राजन राज पराजुलीको साथमा रूपक कुलाल, काठमाडौँ।